आगामी एसईई नतिजामा हामी अहिलेको 48% नतिजालाई लगभग 70% आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ। अथवा 22%ले पहिलो वर्ष नै हामी वृद्धि गर्छौँ र त्यसपछिका वर्षहरूमा वृद्धि गर्दै जानेछौँ। यहाँ म अलिकति हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो सभ्यता, हाम्रो संस्कृति र शिक्षा क्षेत्रमा विश्वमा हामी कहाँनिर थियौँ भन्ने कुरा अलिकति भाइ बहिनीहरूलाई म बताउन चाहन्छु। हामी सधैँ आज जस्तै सधैँ पछाडि परेका होइनौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्कले भन्न चाहन्छु कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो। ज्ञानको सुरुवात यहीँ भएको थियो। यहीँ तप, ध्यान जस्ता कुराहरू हुने गर्थे, ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। ध्यान भूमि, तपोभूमि, ज्ञान भूमि भनेर यसलाई भनिन्छ, किनभने यहाँ ज्ञान सिर्जनाका लागि व्यवहारबाट प्राप्त भएका अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई सङ्ग्रहित गर्दै ज्ञानमा र ज्ञानहरूलाई अझ परीक्षित गर्दै सिद्धान्तमा बदल्ने खालका कामहरू भएका थिए। यसै ठाउँमा पहिलो अलिखित ग्रन्थ वेदको रचना यसै ठाउँमा भएको थियो 5000 वर्ष वा सोभन्दा अगाडिदेखि। र वेदलाई कसले लेखेको, कसले बनाएको वेद, वेदका मन्त्रहरू कसले बनायो भन्ने कुरा थाहा नहुँदा ईश्वरीय, अपौरुषीय अथवा मानव निर्मित होइन, यी कुराहरू ट्रेडिसनको रूपमा हुँदै आएका छन् र यो मानवीय होइन, अलौकिक रचनाको रूपमा मानिन्थ्यो अलिखित दस्तावेजलाई। त्यसलाई पछि वेदव्यासले लिपिबद्ध गर्नुभयो। पहिलोपल्ट वेदव्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले वेदव्यास भनिन्छ। व्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले ईश्वरीय वेद मानवीय वेदमा रूपान्तरित भयो, अलिखित वेद लिखित रूपमा रूपान्तरित भयो। यो इतिहास धेरै लामो छ। अब तपाईहरूलाई भाइ बहिनीहरूलाई जिज्ञासा हुन सक्छ, यस ठाउँमा भनेको कहाँ कहाँ हो, यस भूखण्डमा भनेको कहाँ कहाँ हो? यो भूखण्ड त्यस बेला ठुला ठुला राज्यहरू, ठुला ठुला राष्ट्रहरू बनेको अवस्था थिएन। त्यस बेला ससाना ससाना राज्यहरू थिए, तर यसै भूखण्डमा पहिलो दार्शनिक, पहिलो योगी, पहिलो गुरु, पहिलो शिक्षकको रूपमा शिवलाई मानिन्छ। योगका सुरुवातकर्ता शिवलाई मानिन्छ। आफ्ना सप्तऋषि नामका शिष्यहरूलाई अगाडि राखेर शिक्षा प्रदान गरेर शिक्षा प्रदानको, शिक्षा विस्तारको प्रारम्भ सत्ययुगमा शिवबाट भएको भनेर मानिन्छ। त्यसपछि अर्को जमाना आयो। सत्ययुगमै विश्वामित्रले वेदको रचनाहरू पनि गर्नुभएको थियो, वेदका थुप्रै सूत्रहरू पनि रचना गर्नुभएको थियो र त्यस बेलासम्म लिपि आइपुगेको थिएन। हामीलाई थाहा हुनुपर्दछ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मन्त्रहरूको पनि मन्त्र मानिने महामन्त्र जसलाई भनिन्छ गायत्री मन्त्र, त्यो मन्त्र पनि धरान छेउमा कोशीको किनारमा चतरामा बसेर महर्षि ब्रह्मर्षि, ब्रह्मर्षि भनेको पहिले ऋषि हुन्छ, त्यसपछि महर्षि हुन्छ, त्यसपछि ब्रह्मर्षि हुन्छ। ब्रह्मर्षि भनेको तत्त्व ज्ञान भएको, ब्रह्म ज्ञान भएको, सृष्टि र सृष्टिको सञ्चालन सम्बन्धी ज्ञान भएको महान दार्शनिकलाई भनिन्छ ब्रह्मर्षि विश्वामित्र ब्रह्मर्षि थिए र उनले त्यो मन्त्र ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यम भन्ने मन्त्र, भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो विश्वामित्रले कोशीको किनारमा रचना गरेका थिए। शिवदेखि पछि शिव मैले भनिरहनु परेन, शिव यही ठाउँमा, हिमवत खण्ड यही ठाउँमा शिवको अस्तित्व यहीँ थियो। शिवको शासन, शिवको समय यही ठाउँमा थियो। शिवस्थान यही ठाउँमा थियो। र त्यसपछि विश्वामित्रको समय कोशीको किनारमा थियो। त्यसपछिका अर्का महागुरु कपिल मुनि, जसले सांख्य दर्शनको प्रारम्भ गर्नुभयो, पहिलो व्यवस्थित दर्शनको रूपमा सांख्य दर्शनलाई मानिन्छ। योग दर्शन सांख्यबाटै व्यवस्थित भयो। यो कुरा पनि कपिलवस्तु उहाँको वासस्थान र कर्मभूमि, जन्मस्थान पनि कपिलवस्तु थियो र कर्मभूमि पनि कपिलवस्तु थियो कपिल मुनिको, उनकै नाउँबाट कपिलवस्तु राखिएको। यसरी त्यसभन्दा पछि पछिल्लो समयमा अरू अनेक ऋषि मुनिहरूले अनेक दर्शनहरू अगाडि बढाउँदै गए। चाहे जनकपुरमा होस्, विश्वमा ज्ञान भन्ने कुराको जानकारी कुनै नहुँदा जनक राजाको दरबारमा शास्त्रार्थ हुन्थ्यो भन्ने हामीले सुनेका छौँ। त्यसकारण यो विदेह सभ्यता, मिथिल सभ्यता, यी कुराहरूलाई हामीले प्राचीन सभ्यताको रूपमा त्रेता युग, सत्ययुग र त्रेतायुगको सङ्गमको रूपमा मानेका छौँ। अथवा यस्तो ज्ञानको भण्डार यहीँबाट सुरु भएको थियो, ज्ञान यहीँ ज्ञानको भण्डार थियो, यहीँबाट ज्ञान विस्तार भएको थियो। पहिलो विश्वविद्यालय यसै भूखण्डमा, तक्षशिला भन्ने यसै भूखण्डमा भएको थियो। त्यो मासिएपछि अरू 10वटा विश्वविद्यालयहरू, नालन्दा समेतका 10वटा विश्वविद्यालयहरू यही क्षेत्रमा स्थापना भएका थिए। आयुर्वेद, औषधि विज्ञान यसै भूभागमा सुरु भएको थियो र पहिलो सर्जरी अहिलेभन्दा 2800 वर्षभन्दा अघि पहिलो सर्जरी ऋषि सुश्रुतले गरेका थिए र सफल सर्जरी। विश्वामित्रका उनी छोरा थिए र विश्वामित्रका बुबाले उनलाई शल्यक्रिया सम्बन्धी, औषधि विज्ञान सम्बन्धी शिक्षा दिएका थिए। नालन्दा विश्वविद्यालयका महर्षि आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त गणितको माध्यमबाट, गणित असाधारण ढङ्गले विकास भएको थियो यहाँ, र ग्राभिटेसनको सिद्धान्त महर्षि आर्यभट्टले सुरु गरेका थिए। त्यसको 500 वर्षपछि अर्का ऋषि ज्योतिषाचार्य भास्कराचार्यले किताब नै लेखे। 1150मा किताब लेखे सिद्धान्त शिरोमणि भन्ने, 1210मा आइपुग्दा त्यो छापिएको थियो। त्यसबेला लिपि आएको थियो, कागज बनेको थियो, त्यो खालको विकास भइसकेको थियो। यहीँ भएको हो त्यो कुरा।